क्षणिक सोच, क्षणिक आवेगमा आएर एकछिनको दुःख र पीडा भुलाउनलाई जीवनभरि नै त्यो दुःख पाउँछु भन्ने कुरामा उनीहरू अन्जान हुन्छन् अनि आफ्नो भविष्य बिगार्छन्।
के गर्छस् सोमे, आफ्नो खेतबारी छैन, लगानी गर्न पैसो छैन। धन्न प्रताप दाईले खेतबारी हेर्न दिएका छन् र आवश्यकता पर्दा यसो ऐँचो पैँचो खर्च टारिदिएका छन्। छोराले पढुन्जेल उनैले खर्च धानिदिएका त हुन् नि, अरू के गरून्?
तिमी त सबैको अगाडि रोएर आफ्नो पीडा पखाल्छु। म कसैको अगाडि पनि पकानेर रुन सक्दिनँ। आफ्नो सन्तानलाई चाहेर पनि मैले आफ्नो बनाउन सक्दिनँ।
गोहीको आँसु झर्छ नि। छोरो अमेरिका गएको छ होइन, उसले पनि त आफ्नो रहर पुरा गर्नु पाउनुपर्छ। अब त्यही हेर त छोरी सरितालाई गरेको व्यवहार, आफ्नो छोराछोरीलाई यसरी घृणा गर्ने पनि बाबु हुन्छ? गाउँको नेता पल्टिरहेछ।
होइन हौ साहुजी, चिया ल्याउन किन ढिला गरेको हौ?
ए तेरिका ल्याउँदैछु नि, चिच्याइहाल्नुपर्छ त।
ल नमस्कार है, नमस्कार।
ओहो, प्रताप बाबु पनि आउनुभएछ। नमस्कार नमस्कार।
अनि के छ हालखबर, आरामै?
अब के हुनु प्रताप दाई, यहाँ भाँडा माझिया छ, बसिया छ नि।
विदेशमा गएर भाँडा माझ्नु, अर्काको गुलामी हुनुभन्दा आफ्नै गाउँघरमा बसेर भाँडा माझ्नु बेस नि। घर परिवार समाजसँग पनि घुलमिल हुनु, यसो घर खर्च पनि टर्छ कि कसो?
ल अहिलेसम्म यसैले त टिकाइरहेछ नि।
अनि खै त म त तपाईँ एक्लै देख्छु, कोही पनि देखेन कि म चाँडै आएँ कि कसो?
खै म त समयमै आइपुगेको हुँ।
ए तै त।
नमस्कार है दाइ।
ए नमस्कार नमस्कार बाबु, नमस्कार।
नमस्कार नमस्कार।
प्रताप दाइ, तपाईँसँग लिएको ऋण एकैपटक त तिर्न सक्दिनँ होला, अहिले यही भए पनि छ दाइ, यो लिइराख्नुहोस् न दाइ।
होइन, तँलाई आवश्यक छ भने तै राख, मलाई आवश्यक छैन। अब घरमा सुत्केरी छ।
होइन दाइ, पैसाले त कहिले पो पुग्छ र दाइ, जिन्दगीमा खाँचो भने त परिरहन्छ नि दाइ।
लौ तै त्यसो भन्छस् भने मेरो के लाग्यो?
गनेर राख्नुहोस् दाइ।
होइन, मलाई तँमाथि पुरा विश्वास छ। बरु ऋण तिर्नुपर्छ भनेर अप्ठ्यारो परेको बेला माग्न अप्ठ्यारो नमान्नु नि। पैसा आवश्यकता पुरा गर्ने साधन मात्र हो। हेर्नुहोस्।
मुनासिब कुरा गर्नुभयो हजुरले।
साँच्ची अर्को भाइ चाहिँ खोइ नि?
ए आज त उसको घरमा पूजा छ, किन तपाईँलाई खबर गरेन र?
ए हो त, भोलि त भुसुक्कै बिर्सेछु। पूजा चाहिँ किन लागेका रहेछन्?
घरमा सधैँ बिरामी परिरहे, फेरि अहिले त श्रीमती पनि असाध्यै बिरामी परेकी छे। अनि पण्डितले पनि शान्ति स्वस्ति गरे सबै ठिक हुन्छ भनेका हुनाले अहिले पूजा राखेका छन्।
पूजा लाएर रोग निको हुन्छ? पूजाले त मन शान्त हुन्छ, तनमा लागेको रोग त निको हुँदैन नि।
तिनको पनि अनेक समस्या परिरहन्छ, अब एकचोटि यसो पूजा गरी हेरौँ भनेर होला नि दाइ।
अब धर्म कर्म पूजापाठ भनेको आफ्नो ठाउँमा छ। अब बिरामी के बिरामी हो त्यो बारे पनि त बुझ्नु पर्यो। म त एकचोटि उतै हेर्न जान्छु होला, के छ बिरामी। बरु त पनि जाने हो स्वामी?
हुन्छ नि त दाइ।
जाने भए जाउँ। ल त है त, ल ल ल ल ल ल।
ल म एकछिन आउँछु है। ल।
तपाईँले भनेका सम्पूर्ण सामानहरू तयार पारिसकेको छु त पण्डित बाजे।
ए ठिक छ त, ठिक छ। अब पहिला यो दुधलाई घुटुक्क पार्नु अनि पूजा गरौँला। अनि जहानलाई कस्तो छ त अहिले?
कस्तो हुनु उही हो अवस्था,
ए उही हो।
केही छैन फेरबदल।
ए
नमस्कार है पण्डित दाजु।
नमस्कार नमस्कार। के छ पण्डित, पूजा सुरु भइसक्यो?
ए सुरु नै भएको छैन, अब गर्ने।
ए त्यसो भए राम्रै भयो त नि। अनि बुहारी कहाँ छ?
यही भित्रै छे।
ए सन्चो छैन भनेको सुनेको थिएँ।
त्यही भएर त कहिले को बिरामी कहिले को बिरामी, त्यही भएर त पूजा गरौँ भनेको प्रताप दाजु।
त्यो त ठिक छ, पूजाआजा गर्नु धर्म कर्म गर्नु राम्रो कुरो हो, तर बिरामीलाई घरमा राखेर पूजाआजा गरेर कहीँ निको हुन्छ?
अब मैले त ग्रह दशा पन्छ्याउने न हो।
बरु बिरामीलाई स्वास्थ्य चौकी नलगे चाहिँ दशा लागे सरह हुन्छ। ल बुहारी कहाँ छ?
भित्र छ, जाउँ न दाजु।
ल म आफै हेर्न जान्छु।
आउनु।
अनि पण्डित, बिरामी भएको मान्छेलाई स्वास्थ्य चौकी नपठाएर अनि के पूजाआजा गर्न लाग्यो नि तपाईँ चाहिँ?
राम राम राम। अब उसले नै आएर पण्डित बाजे पूजा गरिदिनु पर्यो भनेपछि मैले के गर्ने? अब कसको घरमा को बिरामी सबै मलाई थाहा हुन्छ। राम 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 राम
ल बुहारीलाई त ज्वरोले च्यापेर थलो परेकी छे, छिटै स्वास्थ्य चौकी लानु पर्यो। बरु केमा लाने? ल त्यो व्यवस्था गर्छ सोमे बाबु।
राम राम
घरमै डोको छ, डोकोमा ल्याउला।
ए ल ल ल डोकोको व्यवस्था गरिहाल्छ सोमे बाबु। ल
राम राम राम। अनि पूजा पाठ।
पहिला बिरामीलाई स्वास्थ्य चौकी लाने, निको पार्ने, अनि पूजापाठ गर्ने पण्डित। ल
राम राम।
दाइ, भाउजूलाई के भयो?
अहिले समय छैन, जति सक्दो चाँडो स्वास्थ्य चौकी लगिहाल्नुपर्छ। छोरी तिमी केटी मान्छे हो, तिमी पनि भाउजूसँग सँगै जाऊ। सोमे लैजान छिटो हो, केही पऱ्यो भने मलाई फोन गर्नु।
भनौँ किन झपार्छन् प्रताप दाई मलाई? कति नै ठुलो पल्टिनु परेको, बोकेको मैले छु क्यार, आफूले बोक्नु परेको भए थाहा हुन्थ्यो।
अगाडि बढ।
हिँडिरहेको त छु नि, कुरेर पुर्याउने हो कि क्या?
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ।
आजैदेखि लागौँ,
कुलतले खान्छ जीवन, कुलत आजै त्यागौँ।
कुलत आजै त्यागौँ,
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले।
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
लामो सास लिनुहोस्, लामो सास। तपाईँलाई कहिलेदेखि यस्तो भएको?
10 दिन जति भयो।
ज्वरो आउन बाहेक अरू के के हुन्छ तपाईँलाई?
धेरै टाउको दुख्छ, झाडा पखाला पनि लागे जस्तो हुन्छ, शरीर चलाउन पनि अप्ठ्यारो जस्तो लाग्छ।
नआत्तिनुहोस्। यो के भएको?
अस्ति खेतमा जाँदाखेरि खै कुन्नि केले हो चसक्क टोकेको थियो, थाहै भएन।
कहिले टोकेको?
त्यस्तै 10-11 दिन भयो होला।
नआत्तिनुहोस् न दाइ, भाउजूलाई केही हुँदैन। भित्र डाक्टर साहबले चेक गरिरहनु भएको छ त, अनि फेरि किन चिन्ता लिनुहुन्छ?
बिरामी ल्याउनु त झन्डै झन्डै ढिला भइसकेको रहेछ, 10 दिन जस्तो भइसकेको रहेछ। बिरामी हुने बित्तिकै ल्याउनु पर्दैन?
भाउजूलाई के भएको रहेछ डाक्टर साहब?
उहाँलाई स्क्रब टाइफस भएको रहेछ।
कस्तो डर लाग्ने नाम।
निको त हुन्छ नि डाक्टर साहब।
उपचार गरेपछि निको भइहाल्छ नि, तर अझै ढिलो भएको भए उहाँको शरीरको अङ्गहरूले काम गर्न छोड्थे।
धन्नै उहाँहरू आइपुग्नु भएर भगवान्लाई धेरै धन्यवाद छ।
यो कस्तो खालको रोग हो डाक्टर साहब?
यो स्क्रब टाइफस एक किसिमको सरुवा रोग हो। मुसामा लाग्ने किर्ना माइटको टोकाइबाट यो रोग सर्छ। माइट प्रायःजसो झाडी, खेतबारी, वन जङ्गल, घर वरिपरिको झाडी वा घुरान हुने ठाउँमा हुने गर्दछ।
यो सरुवा रोग भए त मलाई पनि सर्छ कि क्या हो? मैले नै बोकेर ल्याएको हुँ।
तपाईँ नआत्तिनुहोस्, यो रोग मानिसबाट मानिसमा सर्दैन, माइटको टोकाइबाट मात्र सर्ने गर्छ। यो रोग लाग्दा धेरै ज्वरो आउन सक्छ, काम ज्वरो पनि आउन सक्छ।
त्यसलाई कामज्वरो पनि आउँथ्यो, टाउको पनि दुख्छ भन्थे।
हो, त्यस्तै पसिना धेरै आउँछ, आँखा रातो हुन्छ, झाडा पखाला लाग्न सक्छ। त्यति मात्र कहाँ हो र, समयमा उपचार नभएमा कडा खालको श्वास प्रश्वास समस्या जस्तै दम बढ्नु, सास फेर्न गाह्रो भई बिरामी सिकिस्त समेत हुन सक्छ। यो मुसामा लाग्ने माइटले टोकेको ठाउँमा रातो डाबर जस्तो दाग देखिन सक्छ, पछि गएर कालो दाग पनि बस्न सक्छ।
गाउँघरमा झाडी, खेतबारी र वन जङ्गलमा काम त गरिराख्नुपर्छ, यसबाट बच्नलाई चाहिँ के गर्ने त?
त्यही त, मलाई त खेतबारी जान पनि डर पो लागेर आयो त।
यस रोगबाट बच्न खेतबारीमा काम गर्दा, वन जङ्गल छिर्दा, घाँस काट्न जाँदा पुरै शरीर ढाकिने कपडा लगाउनुपर्छ। सम्भव भएसम्म बुट लगाउनुपर्छ। घाँसबारी वा चौरीमा बस्दा गुन्द्री वा दरी ओछाएर बस्नुपर्छ। सकेसम्म भुइँमा नबस्ने, खाटमा वा अग्लो स्थानमा सुत्ने वा बस्ने तथा मुसाको वृद्धि विकास नहुने वातावरणको सिर्जना गर्ने।
ठुलबुवा, हेर्दा सामान्य लाग्ने तर साना साना सावधानी नअपनाउने हो भने पनि रोगले नराम्ररी च्याप्ने रहेछ है।
हो नि, साना साना सावधानी नअपनाउने हो भने रोगहरूले हामीलाई कतिखेर च्याप्छ पत्तै हुँदैन। जाउँ हिँड। छोरी, तिमीलाई केही सोध्न मन लागे जस्तो छ, सोध न।
तपाईँ मान्छेको अनुहार पनि पढ्न सक्ने हुनुहुन्छ है।
यो सब उमेरको सिकाइ हो छोरी।
ठुलबुवा, तपाईँ सबै गाउँलेहरूलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, माया गर्न पनि सिकाउनुहुन्छ।
तर के छोरी?
सन्तोष दाइले आफ्नो सपना पुरा गर्न अमेरिका जानुभयो, तपाईँ फेरि किन उहाँसँग रिसाउनुहुन्छ? उहाँलाई नि त आफ्नो सपना पुरा गर्ने अधिकार छ नि, होइन र?
छोरी, सन्तोषको सपना पुरा गर्न म तगारो बनेको होइन। तिमी आफै भन त छोरी, के सन्तोषको सपना नेपालमा पुरा हुन सक्दैन थियो र?
विदेश जानु के गल्ती हो र ठुलबुवा?
विदेश जानु गलत होइन। उनीहरू एकपटक विदेश गएर आएपछि यहाँ उनीहरूले विदेश बाहेक केही विकल्प देख्दैन। उनीहरू फेरि विदेशै जान चाहन्छ।
ठुलबुवा, विदेश जानु कसैको बाध्यता हुन सक्छ र कसैको रहर।
बाध्यताले विदेश जानु एउटा कुरा, रहरले विदेश जानु किन? यही रहर र बाध्यताले हाम्रा सन्तानहरू विदेशिएका छन्। उनीहरूले आफ्नो सम्पूर्ण जवानी त्यहीँ बिताउँछन्। पहिला आमा बाउ र परिवारलाई सुखी राख्ने सोचमा, त्यसपछि पैसा कमाउने होडमा, अनि आफ्नो परिवारको भविष्यको आशमा। यसरी गर्दै जाँदा उनीहरू उतैका नागरिक बन्छन् अनि बिस्तारै बिस्तारै पूर्ण रूपमा उतै पलायन हुन्छन्। यसरी हाम्रा सन्तानहरू कति हराएका छन् विदेशमा। तिमी आफै सोच त, एउटा पुस्ता वंश नेपालबाट हराउनु राम्रो कुरा हो त? म आफ्नो छोरा र मेरो वंश नेपालबाट हराएको देख्न चाहन्न म।
यो कुरा त ठिक छ। अनि
अनि के?
सरिता दिदी,
केही प्रश्नको उत्तर पाउन समय कुर्नुपर्छ छोरी।
म त कुरौला, तर ठुलियामा आफ्नो छोरीलाई हेर्न नपाउनु के न्याय हो र? आज भोलि भन्दा भन्दा यतिका वर्ष बितिसक्यो, अझ कति कुर्ने ठुलबुवा?
यो संसारमा म सबै कुरा सहन सक्छु जब आफूले आशा गरेको मान्छेले निराशा बनाउँछ, आफूले विश्वास गरेको मान्छेले धोका दिन्छ, म यो कदापि सहन सक्दिनँ।
यो त तपाईँको सोच हो, तपाईँको आफ्नो सिद्धान्त। आफ्नो सोच र सिद्धान्तलाई पुरा गर्न एउटी आमाको ममताको बलिदान किन?
छोरी, यहाँ आमाको मात्र ममताको कुरा होइन, बाउको विश्वास र ममताको पनि बलि चढेको छ। कुनै दिन तिमीलाई यथार्थ यो कुराहरू बताउला। ल हिँड। होइन है पण्डित, के भएको तिमी? अब बिरामी भएको घरमा पूजापाठ लगाउनु पर्छ भनेर लगाइदिने।
राम राम राम। अब घरमा धेरै यो अनावश्यक समस्याहरू हुन थाले। लौ न पण्डित बाजी, के गर्ने होला भनेपछि अब यसो यो ग्रह दशा पन्छ्याउँ, शान्ति स्वस्ति गराउँ भनेर भनेको। अब त्यति नै बिरामी छन् भन्ने थाहा पाए अब म किन पाप छिटाउँथेँ र? राम राम राम।
अब तिनी भाइले पनि प्रष्टसँग भनेनन् होला, अब पण्डितले जे जाने भनिदिए नै।
ल ऊ पनि आइपुग्यो।
नमस्ते नमस्ते नमस्ते।
अनि कस्तो छ त जानलाई अहिले?
अहिले त निकै बेस छ नि। मुरी मुरी धन्यवाद प्रताप दाई। प्रताप दाई नआएको भए त मेरो श्रीमतीले के के हुन्थ्यो। प्रताप दाईको कारणले गर्दा मेरो श्रीमती बचेकी छ।
यसमा धन्यवादको कुरै छैन नि। गाउँ समाजमा बसेपछि आफूले जानेको बुझेको कुरा गर्ने त हो।
बोकेर मरि मरि स्वास्थ्य चौकी पुर्याउने म धन्यवाद चाहिँ प्रताप दाजुलाई मात्रै हो। म नभएको भए कसरी लान्थ्यो?
अब पूजा कहिले गर्ने त बाजे? सामानहरू पनि सबै रेडी छ, बुढी पनि 2-4 दिनमा ठिक होली। अनि त्यो भागल जस्तो नहोस् नि बाजे।
हो त नि। राम राम राम। अब यो त एक किसिमको भाकल जस्तो भइहाल्यो नि। अब सरसामान पनि जोरजाम भइसक्यो भने तिम्री श्रीमतीलाई पनि ठिक होस् अनि पूजा गरौँला। राम राम राम।
पूजाआजा धर्म कर्मकाण्डले मनलाई शान्त बनाउँछ। मन मस्तिष्क शान्त भएपछि तन शान्त भइहाल्छ।
प्रताप बाबुले गाउँमा धेरैलाई गुण लगाएका छन्। माथिबाट ठुलाले हेरिरहेका छन् भने निकै खुसी होलान् आफ्ना छोराप्रति।
ल म लागेँ।
होइन, त जान लाग्छ स्वामी, रनेलाई यसो सहयोग गरे बाबु।
राम राम राम। अब यो सोमेले प्रतापलाई सहयोग नगरेर हुन्छ? आज यो जुन ठाउँमा छ सबै प्रतापले गर्दा त हो नि। राम राम।
कुरा त्यस्तो होइन पण्डित, अब हामीले त सरसल्लाह सहयोग मात्र गरेको हो नि, कर्म र परिश्रम त सोमे आफैले गरे हो नि त।
ल म लागेँ।
ल ल जा है।
ए सोमे आइपुगिस्, बस बाबु बस। ए यो पाटो त मैले सकेँ, अब यो माथिको दुईवटा घर बाँकी छ। तँ र म मिलेर आज जसरी पनि सक्नुपर्छ बुझिस्।
जसरी पनि सक्ने भने चाहिँ के हो दाइ? हामी पनि मान्छे हो, मेसिन हो र?
नरिसा न। होइन, आज के भएको छ तँलाई? अनुहार पनि मलिनो देख्छु, सन्चो छैन कि क्या हो?
ज्यानलाई चाहिँ सन्चै छ दाइ, तनलाई चाहिँ बेचैन छ।
अनि के भयो तँलाई?
संसार हुने खानेकै रहेछ दाइ। मान्छेले यसो बोलिदिएको भरमा, दुई चार पैसा फालिदिएको भरमा भगवान कहलिँदा रहेछन्। हामी गरिब चाहिँ मान्छे बन्न पनि गाह्रो दाइ।
होइन, आजभोलि के भएको छ तँलाई? अचम्म अचम्मको कुरा गर्छस् बा। अँ साँच्ची, तँ पनि त अहिले भगवान् सरै भएको छस् नि। त्यो माइली बुहारीलाई बेलैमा बोकेर लगेर स्वास्थ्य चौकी पुर्याएर बचाइ छाडिस् है।
धन्न तिमीले चाहिँ देखेछौ, देख्न पर्नेकाले चाहिँ आँखा बन्द गरेर राखेका छन्। तिमी र म पनि उही एउटै स्तरको भएकोले त होला नि। माथि लाखको मुख त उही माथि लाखै गुणगान गाउनको लागि मात्रै खुल्दो रहेछ दाइ।
फेरि यसले के भन्यो भन्यो, म आजकल यसो कुरै बुझ्दिनँ। हेर है, मलाई यसरी घुमाउरो पाराले गरेको कुरो मन पर्दैन, सिधा भन्न के हो?
ल भन त रहने दाइ, अस्ति त्यहाँ म नभएको भए तिनी बुहारीलाई कसले बोक्थ्यो? ल भन त, अब त्यहाँ को थियो म बाहेक? प्रताप दाइले बोक्ने कुरा भएन, तिनी ठुला मान्छे, पण्डितले बोक्दैनथे, तिनका बुढाले नि बोक्दैनथे। मैले चाहिँ त्यत्रो दुःख गरी गरी असिन र पसिन गरेर त्यति माथिसम्म पुर्याएँ। अहिले त आएर सबैमा प्रताप दाइले पो धन्यवाद दिए, मलाई त एउटा धन्यवाद समेत छैन।
हे तेरी सोमे, यति सानो साँगुरो दिमाग पनि नगर्न भयो है।
मैले मन सानो गरेको होइन दाइ, काम गर्ने चाहिँ हामी, जस पाउने चाहिँ उनी। लौ हेर्नु त, प्रताप दाईसँग मैले पैसा सापट मागेर काम गरेपछि मेरो अलिकति आर्थिक स्तर उठेको म मान्छु, तर उनले पैसा सित्तैमा दिएका त होइन नि, ऋण नै दिएका हुन्, तिर्दैछु क्यारे। अब मान्छेहरू चाहिँ सोमेलाई यहाँसम्म ल्याउन प्रताप दाईकै हात छ भन्छन्।
छि, कस्तो नचाहिँदो नचाहिँदो विचार लिइरहेको हँ तैँले। प्रताप दाईले सबैको लागि गरेका छन्, सहयोगी मान्छे हुन्। तेरा लागि गरेका छन्, मेरो लागि गरेका छन्, अरूको लागि गरेका छन्। तर खोइ त प्रताप दाइले कहिले मैले यसो गरेँ मैले उसो गरेँ भनेर हिँडेका छन्? तैँले सुनेका छस्?
छैन त्यो त, तिनले त्यस्तो भने चाहिँ सुनेको छुइनँ दाइ।
अनि के चाहिँदो नचाहिँदो सोचेर बस्या त? हेर है, अरूले के भन्छ भनेर सोचेर बस्ने हो भनेदेखि त्यही सोचले अगाडि बढ्न सकिँदैन, त्यही मनको भारीले थिचिन्छ, थला परिन्छ। विचार गर।
साथीहरूको अगाडि नकुट्नु न, बेइज्जत हुन्छ क्या, घरमा लगेर कुट्नु न बरु।
ए बेइज्जत हुन्छ, बेइज्जत भनेको इज्जत हुनेको हुन्छ, तेरो के बेइज्जत हुन्छ?
अनि मेरो बाउको इज्जत छैन त?
तेरो बाउको त सात गाउँमा इज्जत छ नि हो।
अनि मेरो बाउको इज्जत मेरो इज्जत होइन नि?
हो। ए के अरे के अरे के अरे, लजा लजा ए पर्खी भने।
आफ्नो लागि आफै गर्न आजैदेखि
स्क्रब टाइफस भन्ने रोग चाहिँ के हो नि फेरि यो?
मुसामा लाग्ने किराले हामीलाई टोक्दाखेरि लाग्छ यो रोग। अस्ति भाउजूलाई त्यही रोग लागेर दौडादौड गरेर हस्पिटल लगेको थियो, त्यही कुरा दाइले सुन्नुभयो, त्यही भन्नुभएको होला नि।
ए, यो रोग त त्यस्तो पो हुँदो रहेछ है।
नमस्ते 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 नमस्ते।
नमस्ते पण्डित बा।
अनि के छ, पूजा सक्यो पण्डितजी?
लौ देख्यौ लौ देख्यौ, यो परमेशको आयु कति लामो छ है। ठ्याक्कै कुराहरूले गरेको ठ्याक्कै। ल राम राम राम।
पुर्खाको वीरता त सबैलाई उत्तिकै परेको छ नि। संसारमा सबै थोकले कहाँ पुगेको छ र? त्यो त सन्तोष मान्ने कुरा न हो।